नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग युवा आदान प्रदान कार्यक्रम 2025मा सहभागी हुन नेपाल आएका भारत, भुटान र मालदिप्सका राष्ट्रिय क्याडेट कोर एनसीसीका टोलीले शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री ओलीसँग महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजना हुने उक्त युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन आएको टोलीले सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेको हो। उक्त अवसरमा प्रधानमन्त्री ओलीले युवा आदान प्रदानका कार्यक्रमद्वारा नेपाली सेनाले मित्र राष्ट्रका सेनासँगको आपसी सम्बन्धलाई बलियो बनाउनका साथै क्याडेट बीच सिप, संस्कृति र परम्पराको आदान प्रदान गर्ने सुनौलो अवसर सृजना गर्दै आएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार पुँजीपतिहरूसँग घुस खाएर बनेको दावी गरेका छन्। झापाबाट तराई मधेस जागरण अभियान उद्घाटन गर्दै प्रचण्डले ठूला पुँजीपतिहरूले आफ्नो घरमा नेताहरू बोलाएर सरकार बनाएको दावी गरेका हुन्। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अप्राकृतिक सरकार बनेको प्रचण्डको भनाइ थियो। ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको घटना छानबिन गर्न समिति गठन भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा कार्यरत डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो। इन्सपेक्टर बेसिकको तालिम गर्दै आएकी महत पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन ब्यारेकमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। प्रेम सम्बन्धका कारण उनले आत्महत्या गरेको हुन सक्ने परिवारले आशंका गरेको छ। परिवारले सशस्त्रकै एक इन्सपेक्टर विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा किटानी जाहेरी दिएका छन्। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका अनेरास्ववियुका नेता तथा कार्यकर्तालाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले सोमबार यस्तो आदेश दिएको हो। काठमाडौँको लैनचौर बस्ने 22 वर्षका रमेश फुलारालाई 15,000 धरौटी माग गरिएको छ भने 25 वर्षका दिनेश सिगदेल सहित 6 जनालाई 10,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। माघ 24 गते उनीहरूले प्रहरी टोलीमाथि आक्रमण गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशले डिजाइन भइरहेको अवस्थामा युएसएडका 3 कार्यक्रम रोकिएका छन्। सोमबार अर्थ मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सरकारले सञ्चालन गर्न लागेका जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम रोकिएको जनाएको हो। अर्थ मन्त्रालयका अनुसार रोकिएका तीनवटै कार्यक्रम डिजाइन भइरहेको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले आफ्नो पार्टीले एमसीसी ठिक भनेर कहिले नभनेको दावी गरेका छन्। केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव भुसालले व्याख्यात्मक टिप्पणीमा पनि कमजोरी रहेको स्वीकार गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टी एमालेसँगको सम्झौतामा इमान्दार रहेको बताएका छन्। सोमबार प्युठानमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले 2084को चुनावसम्म काङ्ग्रेस एमालेसँग इमान्दार रहने बताएका हुन्। तर एमालेबाट काहीँ कतै पनि दुर्व्यवहार भए वा विधि र कानुनको शासनमा सम्झौता गर्नु परे तत्काल सरकार छाड्ने उनको भनाइ थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवा र अजरबैजानका विदेश राज्यमन्त्री एलनुर ममादोभ बीच जेनेभामा सोमबार द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा सहभागिताका लागि जेनेभामा रहेका उनीहरूबीच साइडलाइन भेटवार्ता भएको उनको सचिवालयले जनाएको छ। भेटका अवसरमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासोका विषयमा कुराकानी भएको थियो।
यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। सोमबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको हो। महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरिएको छ। नेपाल पुलिस क्लबलाई हराउँदै Tribhuvan Army Club KP Oli Cup Championship फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। ललितपुर सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा पुलिसलाई 2-0 गोलले पराजित गर्दै आर्मी सेमिफाइनलमा प्रवेश गरेको हो। फागुन 18 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 15,11,100 रुपैयाँ पाउनेछन् भने उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्।